नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको विशेष रहेको छ इलामको कन्याम, जो पर्यटकीय हिसाबले महत्त्व राख्दछ। विभिन्न ठाउँहरूबाट मानिसहरू आवत जावत गर्ने गर्छन्। यहाँ विभिन्न प्रकारका त्यस्ता सुविधाहरू व्यवस्थापन गरिएको छ। गाडी पार्किङको सुविधा गरिएको छ। केटाकेटीहरूले रहर गर्छन् भने घोडा चढ्ने व्यवस्था पनि गरिएको रहेछ। सेल्फी डाँडा रहेको रहेछ, अर्थात् सेल्फी डाँडालाई पिरती डाँडा पनि भनिँदो रहेछ। यहाँ फोटो खिचाउनेहरूको पर्याप्त भिड पनि लाग्दो रहेछ। खाजा खानको लागि व्यवस्थित टहराको व्यवस्थापन गरिएको रहेछ। होटलको व्यवस्थापन राम्रो देखिन्छ। साथसाथै छोरीचेलीहरूले अथवा दाजुभाइहरूले परम्परागत ड्रेसहरू लगाउने अथवा फोटो खिचाउनका लागि त्यस्ता खालका पोसाकहरू व्यवस्थापन गरिएको रहेछ। चारैतिर हरियाली मनोरम दृश्यहरूलाई कैद गर्नका निमित्त उहाँहरूले त्यो पोसाकलाई उपभोग गर्नुहुँदो रहेछ। कहिलेकाहीँ पारिलो घाम, कहिले डुम्म बादलले छोपेर प्रकृतिले कन्यामलाई लुकाए झैँ गर्दो रहेछ। यो देख्दा झनै मन रमाउने वातावरण बन्दो रहेछ। यहाँ विभिन्न प्रकारका दोकानहरू व्यवस्थित तरिकाले राखिएको देखिन्छ। गाडी पार्किङको सुविधा त झनै राम्रो देखिएको छ। साथसाथै यहाँ आएर फोटो खिचाउनेहरूको अत्याधिक भिड हुँदो रहेछ। धेरैजना धेरै ठाउँबाट आवत जावत गर्नुहुँदो रहेछ। यस ठाउँलाई पर्यटकीय हिसाबले पनि हामीले व्यवस्थित पर्यटकीय हिसाबको एउटा मनोरम कन्याम डाँडालाई अथवा यो इलामको कन्याम डाँडालाई लिने गरिन्छ। यहाँ पूर्वका धेरै अधिकांश मानिसहरू चाहिँ यस ठाउँमा उपस्थित हुने, रमाउने, आफ्ना आफन्त दाजुभाइ दिदीबहिनी स्कुलहरूबाट, विद्यालयबाट, बोर्डिङ विद्यालयहरूबाट, कहिलेकाहीँ अफिस अथवा कुनै सहकारी संस्थाहरूबाट सामूहिक रूपमा यस ठाउँमा जाने, रमाउने वातावरण पनि बन्दो रहेछ। यहाँ कलाकृति आदि इत्यादि, पेन्टिङ आदि सबै कुराहरूको पर्यटकीय हिसाबले पनि व्यवस्थित गरिएको रहेछ। यहाँ यस्तो रमाइलो छ। यो वातावरण देख्दा मन कसको रमाउँदैन र कसको मन हृदयदेखि रमाउँदैन, यो कुरामा एकदमै हामीले विचार गर्नै पर्छ। तपाईँ एकपटक जसरी पनि यस ठाउँमा पुग्नु हुनेछ। आशा छ यहाँहरूले पनि यस ठाउँलाई प्रत्यक्ष रूपमा आफ्नो आँखाले दृश्यावलोकन गर्नुहुनेछ र रमाउनुहुनेछ। यो ठाउँ एकदमै व्यवस्थित रहेछ भनेर गुणगान पनि तपाईँले गाउनुहुनेछ। यस ठाउँमा अलिकति जाडो बढी हुने गर्दछ। घरिघरि पारिलो घाम नलागेको अवस्थामा चाहिँ धेरै नै जाडो हुने हुस्सेहरूको कारणबाट त्यस्तो खालको महसुस हुँदो रहेछ। अर्को कुरा, तपाईँ यस ठाउँमा आउँदाखेरि जाडोको बन्दोबस्ती लुगाहरू लगाएर आउनुहोस् या लिएर आउनुहोस्। तपाईँले फोटो खिच्दै गर्दा, तपाईँ घुम्दै गर्दा जाडो अत्याधिक बढेर आउन सक्छ। तसर्थ यहाँहरूले त्यो कुरा पनि सुरक्षित गरेर आउनुभयो भने अझै राम्रो हुनेछ। यहाँ पिकनिकका लागि व्यवस्थित ठाउँहरू पनि छुट्याइएको रहेछ। यहाँ पाँच थरदेखि झापाका हरेक ठाउँहरूबाट अथवा मोरङका विभिन्न ठाउँहरूबाट घुम्नका लागि यस ठाउँको अवलोकन गर्नका निमित्त पनि धेरैजना आउनुहुँदो रहेछ। कन्याम, जो कन्यामलाई नदेखेका मानिसहरूले यस दृश्यलाई पनि हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। यहाँहरूले पनि कन्यामको अवलोकन गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा तपाईँको त्यस ठाउँमा उपस्थिति नभए तापनि यस स्थलगत एउटा रिपोर्ट भनेर सम्झिनु भए हुन्छ। यही एउटा मनोरम दृश्यले तपाईँलाई पक्कै पनि एक दिन न एक दिन त्यस ठाउँमा डोर्याउनेछ भन्ने आशा राखेको छु। किनभने यो ठाउँ यति रमाइलो ठाउँ छ, यो ठाउँलाई तपाईँले छुटाउनै सक्नुहुन्न। कुनै न कुनै दिन तपाईँ यस ठाउँमा आउने वातावरण बन्छ भने तपाईँ आउनुहोला, हेर्नुहोला, रमाउनुहोला भन्न चाहन्छु। तपाईँको परिवार, सपरिवार अथवा आफ्ना आफन्त इष्टमित्र सबै मिलेर यस ठाउँमा आएर रमाउने कोसिस अवश्य गर्नुहुनेछ। पूर्ण आशा छ। कन्याम एउटा स्वर्गको टुक्रा हो। यस टुक्रालाई हामीले मनन गर्नै पर्छ, किनभने यस्तो प्रकृतिले जहाँ तहीँ दिँदैन। यो एउटा ठाउँ हो जुन ठाउँ कन्याममा यति व्यवस्थित तरिकाले यस्तो व्यवस्थित र मनोरम दृश्यहरू छन्।
जहाँ चाहिँ तपाईँ हरेक कुराहरू बिर्सन सक्नुहुन्छ, हरेक कुराहरू त्यस ठाउँमा आएपछि भुल्न सक्नुहुन्छ, विभिन्न पीडाहरू भुल्न सक्नुहुन्छ। यस्तो अवस्था छ यो ठाउँ, यति रमाइलो छ यो ठाउँ, यति आनन्ददायक ठाउँ छ यो ठाउँ। हेर्नुहोस्, यो देखिएको एउटा पर देखिएको घोडा, सेल्फी डाँडा अथवा सेल्फी डाँडालाई पिरती डाँडा पनि भनिँदो रहेछ। रमाइलो यो ड्रेस लुगा लगाउने ठाउँहरू हुन्। यहाँ चाहिँ विभिन्न खालका चेलीबेटीहरूले चाहिँ विभिन्न पोसाकहरू लगाएर फोटो खिच्ने एउटा चलन रहेछ। दाजुभाइहरूले पनि यसरी नै फोटो खिच्नु हुँदो रहेछ लुगा लगाएर। चेलीबेटीहरू एकदमै रमाएको देखिन्छ। यस ठाउँमा फोटो खिच्ने, फोटो फ्रेम बनाउने, विभिन्न ठाउँहरूमा विभिन्न चिया बगानको चिया बुट्टाहरूमा गएर फोटो खिच्ने आदि इत्यादि थुप्रै कामहरू गरिँदो रहेछ। इलामको यो कन्याम जुन ठाउँ तपाईँले पाइलो टेक्नु भएको छैन अथवा पाइलो टेक्ने अवसर पाउनु भएको छैन भने कुनै न कुनै दिन तपाईँले त्यो अवसर पनि प्राप्त गर्नुहुनेछ। तपाईँको मनमा इच्छा लाग्नेछ कि म यो कन्याम अथवा इलामको कन्याम भन्ने ठाउँमा जसरी पनि पुग्छु भन्ने मनोकाङ्क्षा बोक्नुभयो भने अवश्य पनि यो ठाउँमा आइपुग्नुहुन्छ। रमाउने अवसर पनि तपाईँले प्राप्त गर्नुहुन्छ। यहाँ विभिन्न खालका स्थानीय स्तरबाट उत्पादित वस्तुहरू पनि कहिलेकाहीँ बिक्रीका लागि राखिँदो रहेछ। तसर्थ यहाँहरूले घर फर्किँदाखेरि आफ्ना आफन्त अथवा आफूलाई चाहिने खाद्य वस्तुहरू, सागसब्जीहरू, विशेष गरी घर तरुलहरू, इस्कुसको जराहरू, खोर्सानी, बिरे खोर्सानी अथवा अकबरे खोर्सानी, साग सब्जीहरू सबै कुराहरू तपाईँले घर लिएर फर्किन सक्नुहुन्छ। यो एउटा अर्को अवसर हो। तसर्थ हामीले पर्यटकीय हिसाबले यो कन्याम चाहिँ एकदमै व्यवस्थित ठाउँ हो, जहाँ चाहिँ केटाकेटीहरूको रहरको लागि यस्ता यस्ता घोडाहरू चढाइन्छ। अनि कहिल्यै अब घोडा नचढेका मानिसहरूलाई घोडा चढ्ने रहर हुन्छ, तसर्थ घोडा चढाइन्छ। केटाकेटीहरूको मनोरमको अथवा मनोरञ्जनको एउटा साधनको रूपमा पनि त्यसलाई लिएको छ। यहाँ केही फोटोग्राफरहरू पनि मैले देखेँ, उहाँहरूले फोटो खिचेर फ्रेम गरेर तपाईँको तस्बिरलाई सजाएर एउटा फ्रेममा राखेर पनि दिनुहुँदो रहेछ। यो एउटा अर्को पक्ष, राम्रो पक्ष हो। साथसाथै यो बगानमा धेरैजना चेलीबेटीहरू यसरी रमाइलो गरेको पाइन्छ। ड्रेसहरू लगाएर, परम्परागत पोसाकहरू लगाएर रमाएको पनि देखिन्छ। तपाईँले देखिरहनु भएको दृश्यमा हरेक चेलीबेटीहरू एकदमै रमाएको देखिन्छ, दृश्यहरू एकदमै सफा देखिन्छन्। आज विशेष गरी मैले यो रिपोर्ट तयार गरिरहँदाखेरि पारिलो घाम लागेको थियो र मौसम एकदमै सफा भएको अवस्था भएको कारणले मैले यो भिडियो खिचेर सर्व व्यापक गर्न खोजेको हो। तसर्थ यहाँहरूले यो भिडियोलाई हेरेर यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर गरेर साथीभाइ इष्टमित्रहरूसँग सेयर गरेर यसका बारेमा तपाईँहरूले राम्रोसँग प्रशंसा गरिदिनु भयो भने पक्कै पनि तपाईँका आफ्ना आफन्तहरूले पनि यसलाई हेर्न सक्नुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। तसर्थ यहाँहरूले यस्ता विषयहरूमा अलिकति पर्यटकीय हिसाबले पनि यस्ता ठाउँहरूको विकास गरिनुपर्छ, यस्ता ठाउँहरूमा चाहिँ घुम्नुपर्छ अथवा यो ठाउँहरूको अवलोकन गर्नुपर्छ भन्ने खालको मनसाय तपाईँभित्र पनि पलाउन सक्छ। र कोही पनि अब त्यस्तो ठाउँबाट आउन नसक्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि यी दृश्यहरूलाई मैले विशेष गरी यति मेहनत गरेर कैद गरेको छु कि तपाईँहरूको लागि तपाईँहरूले यो ठाउँको चारैतिरबाट खिचेको भिडियोहरू हेर्नु भएको छ कि छैन। त्यसर्थ मैले आज यो सकेसम्म मैले मेरो मेहनत अनुसार सबैतिरबाट, सबै एङ्गलबाट, सबै कोणहरूबाट मैले खिच्ने प्रयास गरेको छु र यसलाई व्यवस्थित तरिकाले खिचेर तपाईँहरूलाई यस्तो छ है कन्याम भन्नका निमित्त पनि मैले विभिन्न प्रयासहरू गरेको छु। त्यो प्रयासहरू कतिसम्म सफल हुन्छन्, कतिसम्म असफल हुन्छन्, ती बेग्लै कुरा हुन्। तपाईँहरूले यो दृश्यलाई हेर्दै गर्दा तपाईँहरूलाई मन आनन्द हुन्छ भन्ने मेरो ध्येय हो। यो मनलाई व्यवस्थित गर्दै ध्यानलाई अलिकति बढी मनोरम, हरित, हरियो डाँडाहरू देखाउने प्रयास गरेको छु, वरपरको स्थानहरू देखाउने प्रयास गरेको छु, रमाउने प्रयासहरू गरेको छु। बन्दै गरेका संरचनाहरूको विषयमा मैले केही दृश्य कैदहरू गर्न खोजेको छु। केही साथीभाइहरू, इष्टमित्रहरूले बनाउँदै गरेका भवनहरू अथवा बनाउँदै गरेका गाडी पार्किङहरू, उहाँहरूको त्यो अवस्था पनि म यहाँ निहालिरहेको छु। तसर्थ यहाँले इलामको कन्याम भन्ने ठाउँलाई व्यवस्थित तरिकाले देख्नका निमित्त पनि अलिकति मैले कोसिस गरेँ भने पक्कै पनि तपाईँहरूलाई यो सबै कुराहरूले केही मात्रामा सन्तोष दिनेछ, केही मात्रामा तपाईँलाई खुसी दिनेछ भन्ने आशा राख्दै कार्यक्रमलाई विशेष रूपमा खिच्ने प्रयास गरेको छु। त्यो मनोरम दृश्यहरूलाई कैद गर्ने विचार गरेको छु। तसर्थ तपाईँहरूको दिल दिमागलाई एकदमै स्वतःस्फूर्त बनाउनका निमित्त व्यवस्थित तरिकाले अथवा त्यो इलामको दृश्यावलोकन गर्नका निमित्त अथवा इलामलाई कसरी हेर्ने अथवा इलामको कन्यामलाई कसरी चारैतिरबाट हेर्दा कस्तो छ भन्नको निमित्त मैले चारैतिरबाट चारै कोणलाई विशेष प्राथमिकता दिएर खिचेको छु। तसर्थ यहाँले यस्तो ठाउँहरूको अवलोकन गर्दा चारैतिर अलिकति मनमा लागेका कुराहरू अथवा वरपर कस्तो अवस्था छ भनेर तपाईँहरूले भनिरहँदा ती वस्तुहरू पनि स्वतःस्फूर्त त्यहाँ देख्न पायो भने अझ राम्रो हुन्छ भन्ने आशा गर्दै मैले यो भिडियोलाई विशेष प्राथमिकताका साथ अगाडि बढाएको छु। यहाँ व्यवस्थित मानिसहरू जाँदाखेरि होटलहरू पनि एकदमै व्यवस्थित होटलहरू पनि राखेको देखियो अथवा त्यहाँ पाइयो। त्यहाँ चाहिँ तपाईँको परिवार सपरिवार 2-4 दिन बस्नका निमित्त पनि त्यहाँ व्यवस्थापन गरिएको देखिएको छ। तसर्थ यहाँले होमस्टेहरू पनि पर्याप्त रूपमा देख्न सक्नुहुन्छ। होमस्टेहरू पनि छन् यहाँ, परिवारै बस्न सक्ने अथवा परिवार फ्यामिलीहरू बसेर रमाइलो गर्न सक्ने वातावरण पनि यस ठाउँमा रहेको छ। होमस्टेहरू तपाईँहरूले देख्दै हुनुहुन्छ, तल देखिएका होमस्टेहरू त्यहाँ तपाईँले आफ्नो परिवारसहित बस्न पनि सक्नुहुन्छ, एक दुई दिन रमाउने अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। यो सेल्फी डाँडा हो, यो देखिँदै गरेको दृश्य। तसर्थ यहाँहरूलाई विशेष गरी एउटा इलामको कन्याम भन्ने ठाउँलाई कसरी चाहिँ हेरिँदो रहेछ, कस्तो चाहिँ छ भनेर अलिकति जनगुनासो हुन्छ कि अथवा जनगुनासो रहन्छ कि, त्यो जनगुनासोलाई पनि हामीले सकेसम्म अलिकति मेहनत गर्न सक्यो भने चारैतिर त्यो कुराहरू पनि हामीले फलो गर्न सक्छौँ कि भन्ने आशाका साथ हामी यो भिडियो बनाउनतर्फ लागिरह्यौँ र पक्कै पनि यहाँलाई आनन्दमय वातावरण देख्दाखेरि केही रमाइलो अभ्यास त पक्कै पनि भएको होला। कुनै न कुनै दिन यस ठाउँमा आएर म रमाउँछु भन्ने त्यस्तो खालको मनसाय पनि पक्कै हुनसक्छ। यो कन्याम भन्ने ठाउँमा धेरै अधिकांश चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैले फोटो खिच्ने गर्नुहुन्छ। कन्यामको एउटा स्थलगत परिचय हो यो। यो कन्यामको स्थलगत परिचयमा यसरी धुपीहरूको आनन्ददायक रुखहरू यसरी लगाइएको देख्दा मन एक खालको रमाउने त भइगयो, तर पनि हामी त्योभन्दा पनि बढी रमाउने प्रयास गरिरहेका छौँ कि कन्याम यस्तो ठाउँ हो जुन ठाउँमा तपाईँको मनलाई उजागर गर्छ। प्रकृतिले तपाईँलाई कहिलेकाहीँ झ्याप्पै छोप्छ, त्यो ठाउँमा अँध्यारो हुन्छ, कहिले सेतै हुन्छ, कहिले गुम्म हुन्छ, कहिलेकाहीँ बादल ल्याएर छ्याप्पै छोप्ने गर्छ। एकैछिन तपाईँले वरपर देख्न सक्नुहुन्न अनि एकैछिनमा फेरि फाटेर बादल फाटेर स्वस्थ भइरहेको हुन्छ। यस्तो देख्दाखेरि तपाईँलाई रमाउने अवसर त छँदैछ, एकैछिनमा खुसीका क्षणहरू आदान प्रदान गर्ने वातावरण बन्छ। चारैतिर बादलहरूले छेक्दा एकैछिन कहाँ पुगेको जस्तो अथवा के पो हुन लाग्यो भने जस्तो हुन्छ। एकैछिन पछाडि फेरि पुनः प्रकृतिले चङ्ग उज्यालो बनाइरहेका हुन्छन्। यस्तो मनोरम दृश्यका लागि तपाईँले यस ठाउँमा अवलोकन गर्नुपर्छ, गर्दा राम्रो हुन्छ अथवा यो ठाउँमा एकचोटि जसरी पनि नभुल्नुहोला भन्न चाहन्छु। तसर्थ यो ठाउँ तपाईँको लागि तपाईँ एउटा पर्यटकीय हिसाबले घुम्न आउँदा पक्कै पनि यस ठाउँमा आउनुहुनेछ र तपाईँको यस ठाउँमा उपस्थिति रहनेछ जसको उपस्थितिले तपाईँको सपना जस्तो रहेको एउटा कन्यामलाई प्रत्यक्ष रूपमा आफ्नै आँखाले देख्नुहुनेछ। यो एउटा प्रकृतिले दिएको एउटा अनुपम उपहार हो कन्याम। कन्याम जुन ठाउँलाई यो स्थान देख्दै गरेको स्थान हो, स्कुल हो। यो कन्यामको तलपट्टि एउटा स्कुल छ, कन्याम बजारकै मुनतिरपट्टि रहेको केटाकेटीहरूको अत्यन्तै रमाइलो गर्ने ठाउँ। यो सेल्फी डाँडालाई लिने गरिन्छ। यो सेल्फी डाँडालाई पिरती डाँडा पनि भनिँदो रहेछ। कहिलेकाहीँ हाँसी मजाकमा यसलाई पिरती डाँडा पनि भनिन्छ, कहिलेकाहीँ लभ डाँडा पनि भनिँदो रहेछ। आदि इत्यादि कुरा छोडिदिउँ, तर यस ठाउँलाई जे जस्तो भए पनि, जे जस्तो गरे तापनि हामीले कन्यामलाई विशेष गरी पर्यटकीय हिसाबले सोच्नुपर्ने हुन्छ। यस ठाउँमा एक दिन, दुई दिन, तिन दिनसम्म बसेर पनि रमाइलो गर्न सकिन्छ। अब समय अभाव हुनेहरूका लागि त एकै दिन काफी छ, समय हुनेहरूका लागि त धेरै नै यस ठाउँमा घुम्ने खाने व्यवस्थाहरू, सबै कुराहरू, होटलहरू, होमस्टेहरू, हरेक कुराहरूको व्यवस्थापन गरिएको देखिन्छ। तसर्थ यो ठाउँमा तपाईँ कहिल्यै पनि नआएको हुनुहुन्छ या आउन नसक्ने वातावरणमा हुनुहुन्छ भने पनि तपाईँलाई यो भिडियो अथवा यो पिक्चरले तपाईँलाई सन्देश दिइरहेको छ कि तपाईँलाई यस सन्देशले तपाईँलाई बोलाइरहेको छ, तपाईँलाई गुहारिरहेको छ, मेरो स्थानमा आइदेऊ, मलाई हेरिदेऊ, मलाई रमाइलो गर्ने अवसर मिलाइदेऊ भनेर प्रकृतिले तपाईँलाई आफै बोलाएको जस्तो अनुभव हुनेछ। तपाईँ पक्कै पनि यस ठाउँमा कुनै दिन आउनुहुनेछ। आशा छ यो ठाउँ कन्यामलाई पर्यटकीय हिसाबले एकदमै सुमधुर वातावरणका साथ यो कन्यामको स्थलगत अवलोकन गरेर भ्रमण गरेर जानुहुनेछ। आशा छ तपाईँहरूले पक्कै पनि यो इलामको कन्याम भन्ने ठाउँलाई अवलोकन गरिरहनु भएको छ। यो अवलोकनले तपाईँलाई भित्रैदेखि, मनभित्रैदेखि आनन्ददायक भूमिका निर्वाह गरिरहेको छ भन्ने आशा राख्दछौँ र यस ठाउँमा तपाईँको उपस्थिति कुनै दिन हुनेछ भन्ने आशाका साथ आज म यहाँहरूबाट यो दृश्यहरूलाई यहीँ छोडेर बिदा हुन चाहन्छु। हस्त नमस्ते।